बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लासो फ्याफुल्ला, टेस्टिलेक, नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ्गी रङडोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरावादा बौद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार।
भवतु सब्ब मङ्गलम।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्र मान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार।
नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको हाम्रो विषय रहेको छ उपेक्षा पारमिताको बारेमा। उपेक्षा पारमिताको बारेमा प्रकाश पार्नका निम्ति हामीसँग हाम्रो गुरुजी र गुरुमा कार्यक्रममा उपस्थित हुनु भइसकेको छ। आजको विषयमा यहाँहरूलाई पनि आफ्नो जिज्ञासा र प्रश्नहरूको उत्तर अथवा यहाँले आफ्नो प्रश्नहरूको उत्तर लिन चाहनुहुन्छ भने, आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 014275376 र हाम्रो धर्म टेलिभिजनको भाइबर नम्बर 9840413934मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। म आजको विषय कार्यक्रम सुरु गर्न चाहन्छु पहिलो प्रश्नबाट। पहिलो प्रश्नमा हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, उपेक्षा पारमिता भनेको के हो, यसबारे बताइदिनुहोस् न।
धन्यवाद। उपेक्षा पारमिता भनेको एक महत्त्वपूर्ण शब्द हो, जुन शब्द बौद्ध साहित्यमा, बौद्ध धर्ममा, बौद्धको हरेक पक्षमा यो अति महत्त्वपूर्ण छ। उपेक्षा पारमिता 10 पारमिताको दशौं तहको पारमिता हो। यो अति महत्त्वपूर्ण मात्र होइन, यो एक अनिवार्य विषय भने जस्तै हामीलाई नभई नहुने एक पारमिता पनि हो। पारमिता 10 पारमिताको सर्वप्रथम दान पारमिता, शील पारमिता, निष्क्रम्य पारमिता भने जस्तै यो दशौं तहको पारमिता हो। यो दशौं तहको पारमिताले के जनाउँछ भने हाम्रो जीवनमा उदासीनता भनेको हुन्छ, घृणा भनेको हुन्छ, यस्तै गरी आफूलाई मन नपर्ने हुन्छ। यी कुराहरू हाम्रो जीवनमा आइपर्न सक्छ, आइरहन्छन्। कुन बेला कसरी कहाँबाट आउँछ थाहा छैन। हाम्रो जीवनको शैलीमा, हरेक घटनामा, हरेक कुरा काममा, हरेक कामहरूमा कुन बेला कहाँ कसरी आइपर्छ थाहा छैन, तर पनि आउँछन्। त्यो आउने बेला हामीले हाम्रो जीवनमा त तिमीलाई दुःख मनपर्छ कि सुख मनपर्छ भन्ने कसैले सोधेमा हामीले सुखै मनपर्छ भन्छु। दुःख त कसैलाई मन पर्दैन, तर सुख त मनपर्छ। सुख कसरी ग्रहण गर्ने त, सुख लिनलाई के गर्नुपर्छ र भन्दाखेरि यही उपेक्षा पारमिता अन्तर्गत हामीले सुख प्राप्त गर्न सकिन्छ, ताकि घृणा, यस्तो अवहेलना, यस्तो अनावश्यक कुराहरू आउँदाखेरि ती हामीले सोच्नु पर्यो कि यो चित्तलाई एक ठाउँमा बसमा लिएर चित्तबाट ती कुराहरूलाई नराम्रो रूपबाट ग्रहण गर्ने होइन कि ए उसले त घृणा त गर्यो तर गरेर होस्, ए उसले त उपेक्षा त गर्यो, ए गरिने होस्, उसले मलाई दिनुपर्ने केही अर्डर दिएन तर होस् भनेर यी कुराले त्याग्न सकेमा आफू त्यो जुन नराम्रा कुराहरूबाट अलग रहन सकेमा, आफ्नो चित्तलाई आफैले सुधारेर अलग बस्न सकेमा, सन्तोष लिन सकेमा सुख हुन्छ। उपेक्षा पारमिता भनेकै एक सुख प्राप्त गर्ने तरिका हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
अर्को प्रश्न गुरुजीलाई राख्न गुरुजी आराम हुनुहुन्छ?
हजुर भन्नु। अलिकति यो मौसमको प्रभाव परेको छ।
हजुर, अलिकति हजुरलाई अलिक गाह्रो भएको जस्तो लाग्यो।
हजुर हजुर भन्नु।
म आजको प्रश्न हजुरलाई राख्न चाहन्छु। उपेक्षा पारमिताको बारेमा हाम्रो गुरुमाले पनि जानकारी गराउनु भयो, यहाँले पनि यस विषयमा थप जानकारी गराइदिनुहोस् न गुरुजी।
हजुर। वज्रयान बौद्ध परम्परा अनुसार दश पारमिताभित्र उपेक्षा पारमिता पर्दैन। उपेक्षाको चाहिँ सन्दर्भ कहाँ आउँछ भन्दाखेरि यो चतुर्ब्रह्म विहारमा आउने गर्दछ, मैत्री, करुणा, मुदिता र उपेक्षा भनेर। सिधा अर्थमा यसलाई डिक्सनरी मिनिङमा उपेक्षाको चाहिँ अर्थ खोज्यो भने नेग्लेक्ट गर्ने, अरूको वास्ता नगर्ने यो हुन्छ भने बौद्ध धर्ममा उपेक्षा भनेको अरूलाई वास्ता नगर्ने, अरूलाई नेग्लेक्ट गर्ने, अरूको चाहिँ विचार नगर्ने होइन कि त्यसको ठिक उल्टो हुने गर्दछ। त्यही भएर म कहिलेकाहीँ चाहिँ वज्रयान बौद्ध धर्म सम्बन्धी कुरा कसैलाई बुझाउनु पर्यो भने जसरी हामीले रोग लागेको बेलामा के खान्छौँ भन्दाखेरि कडा रोग लाग्यो भने एन्टिबायोटिक्स भनेर दिन्छ। त्यसरी नै वज्रयान भनेको एन्टिथेरापी हो भनेर भन्ने गर्छु। किन भन्दाखेरि उपेक्षा शब्द चाहिँ नि अघि गुरुमाले भन्नुभयो यो घृणा जस्तो, यो नदेखेको जस्तो गर्ने भनेर भन्नुभयो। त्यो घृणा नदेखेको होइन कि अब के गर्ने त भन्दाखेरि आफैले आफैलाई नदेखेको जस्तो गर्ने। जब चाहिँ नि चतुर्ब्रह्म विहारमा करुणा, यो चाहिँ नि मैत्री, करुणा, मुदिता र उपेक्षा भनेर भन्छ, त्यो बेला म के भन्न रुचाउँछु त्यही भएर भन्दाखेरि सजिलो तरिकाले, अब अहिले त गहन अध्ययन गरेर यो थाहा पाउन प्राय मानिसहरूलाई फुर्सद छैन, त्यस कारणले छिटो छरितो भाषामा बोलेपछि थाहा पाओस् भनेर म के भन्छु भन्दाखेरि उपेक्षालाई अपेक्षित उपेक्षा भनेर भन्छ। अपेक्षित उपेक्षा भनेपछि मैले आफूलाई र म स्वयंलाई आवश्यक पर्नेहरू कुराहरू त्यसलाई त्याग गरेर आफूले आफैलाई घृणा गरेर अझ भन्ने हो भने अरूलाई सम्मान गर्न रुचाउँछ। आफूले आफैलाई बिर्सिएर अरूलाई सधैँभरि सम्मान यो सम्झिन चाहन्छु भनेपछि आफूलाई उपेक्षा गर्ने, त्यो के को लागि भनेर भन्दाखेरि अरूको राम्रो होस् भनेर अपेक्षा गर्दै। त्यस कारणले चतुर्ब्रह्म विहारमा यो वज्रयान बौद्ध परम्परा अनुसार जब उपेक्षाको कुरा गर्छौँ त्यो उपेक्षाले नै के गर्छ भन्दाखेरि मैत्री र करुणालाई जगाएर मुदिता भावलाई यो चाहिँ नि अगाडि चाहिँ नि ल्याउने गर्दछ। अब मुदिता भावलाई अगाडि ल्याउनको निमित्त उपेक्षा पारमिता सायद त्यही भएर चाहिँ नि होला, जबसम्म समान रूपले चाहिँ सबैलाई समदृष्टिमा हेर्न सक्दैन, सम्यक दृष्टिले हेर्न सक्दैन, तब चाहिँ सम्म चाहिँ नि हामीले राम्रो आफ्नो चाहिँ नि बाटो पहिल्याउन सक्दैन भनेर थेरवाद बौद्ध शासनमा दश पारमिताभित्र नै यो उपेक्षा पारमितालाई पारेको हुन सक्छ। अहिलेलाई म यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, उपेक्षा पारमिताको अभ्यास कसरी गर्न सकिन्छ, कसरी गरिन्छ बताइदिनुहोस् न।
उपेक्षा पारमिताको अभ्यास गर्न अति नै गाह्रो छ, किन जीवनशैलीमा जहाँ पनि, चाहे गुम्बामा होस्, चाहे बिहारमा होस्, चाहे कुनै ऋषिहरू कहाँ होस्, चाहे घरमा होस्, चाहे कुनै मन्दिरमा होस्, चाहे त्यो दरबारमा होस् या पार्टीमा होस्, मान्छे सबैमा नि एक तहबाट भनौँ न सन्तोषपूर्वक बस्न चाहन्छ अनि सुखपूर्वक बाँच्न चाहन्छ। प्रायः मान्छे मै जानेको उनीहरूभन्दा पनि म सक्षम छु, उनीहरूको अगाडि म अलि श्रेष्ठता छु, भनौँ न म डाक्टर छु, इन्जिनियर छु, म पाइलट छु, म व्यापारी छु। आमा बाउमा पनि मेरो छोराछोरीहरू अरूभन्दा पनि एक राम्रै छ, एक तह स्ट्यान्डर्ड छ, एक पढ्न सक्ने, कमाउन सक्ने भन्न खोज्ने ठान्दछन्। सबै आमा बुवामा त्यो हृदय हुन्छ कि मेरो छोरा राम्रो होस्, असल व्यक्ति होस्, ताकि सबै अरूभन्दा पनि अलि राम्रो मेरो छोरा भन्न, मेरो छोरी भन्न पाएपछि आमा बुवामा गौरव हुने रहेछ। तर जुन यो उपेक्षा पारमिताले यी कुरालाई अलि अलगाउँछ, जहाँ उनीहरूले सन्तोष लिनुपर्ने हुन्छ, जहाँ केही दुःख आए तापनि सुखपूर्वक बस्नुपर्ने हुन्छ, जहाँ पक्षपात नगर्ने कुरा हुन्छ, त्यस ठाउँमा उपेक्षा पारमितामा मुख्यतया पक्षपात गर्ने ठाउँ नै छैन। पक्षपात गर्ने भने त्यो उपेक्षाको शब्दबाट अलग अगलिन्छ। अनि त्यसै गरी उसलाई त्यो ठाउँबाट साँच्चै नै हो भने असन्तोष हुने ठाउँ भएन। अनि जुन जे भए तापनि अघि गुरुजीले जुन भन्नुभयो त्यही अनुसार जुन जे भए तापनि आफूलाई भन्दा पनि अरूलाई नै ठाउँ दिने भएपछि सन्तोष लिनु पर्यो। आफूले जुन भए तापनि सन्तोष लिनु पर्यो। सन्तोष ही सबभन्दा सुख हो भने जस्तै जसले आफूलाई सन्तोष लिएर बस्न सक्छ, जसले म जस्तै नै अरू पनि समान छन्, मलाई जसरी सुख मनपर्छ, मलाई जस्तै केही हेर्न मन लाग्छ, मलाई केही कहीँ जान मन लाग्छ, मलाई केही गर्न मन लाग्छ, त्यसै नै सबैमा त्यही चित्त हुन्छ, अरूलाई पनि चान्स दिनुपर्छ भनेर चान्स दिएको खण्डमा त्यो लोकप्रिय पनि हुन्छ। अनि त्यसले आफूलाई कस्तो सन्तोष हुन्छ, ए मैले गर्दा उसलाई मैले चान्स दिएँ भने सन्तोष लिएर आफूले त्यो चान्स नपाए तापनि सन्तोषपूर्वक सुख हुन सक्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। यसै क्रममा म अर्को प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, उपेक्षा पारमिताको अभ्यास कसरी गरिन्छ यसबारेमा थप जानकारी गराइदिनुहोस् न हजुरले।
उपेक्षा अथवा उपेक्षा पारमिताको अभ्यास भनेको ऐकै प्रश्न उत्तरमा म जोड्न चाहन्छु। आफूले आफूलाई नै उपेक्षा गरेर अरूको अपेक्षा गर्ने। अब त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि मानिस भनेको अज्ञानताले भरेको, त्यसमा पनि यो पुद्गल प्राणी भनेपछि मानिसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि महत्वाकांक्षी, ईर्ष्यालु, द्वेषपूर्ण चाहिँ भावनाले हेर्ने, मै खाउँ मै लाउँ भनेर अगाडि सर्ने, जे कुरा पनि राम्रो आयो कि यो मलाई नै चाहिन्छ भनेर अगाडि बढ्ने मानव स्वभाव भनेकै त्यही हो। अब यो उपेक्षा वा उपेक्षा पारमिताले यो सबैलाई त्याग्न सिकाउँछ। कसरी त्याग्न सिकाउँछ भन्दाखेरि म आज बिहान यसो चाहिँ बजारमा आएको थिएँ, मैले अहिले पनि देखिरहेको छु। के देखिरहेको छ भन्दाखेरि बाटोमा खान नपाएकाहरूलाई खाना खुवाउन आइरहेकाहरू भनेपछि अहिले त त्यति साह्रो खाना नपाउनेहरू त छैन जस्तो लाग्छ, तर पनि ती श्रद्धालु व्यक्तित्वहरू जसले आफू खाई नखाई वा आफूले आफ्नो कमाउने चाहिँ कुरालाई त्याग गरेर आफ्नो कमाई र अरूले दिएको सहयोगलाई गरिब गुरुवा र खान नपाएका व्यक्तिहरूलाई पुर्याउँदै अहिले पनि छ। भनेपछि त्यो आफैले आफ्नो समयलाई चाहिँ अरूको निमित्त प्रदान गर्नु भनेको एउटा उपेक्षा पारमिता नै हो। किन भन्दाखेरि होइन, अहिले पनि कमाउन सकिराखेको छैन कि, काम पाइराखेको छैन कि, भोकै कोही नबसुन्, कोही भोका नहुन् भनेर जुन देखिराखे त्यो एउटा अपेक्षित उपेक्षा हो। अब वज्रयान बौद्ध परम्परामा वज्रयान बौद्ध धर्मको कुरा गर्नु पर्दाखेरि यो बिहान उठेदेखि बेलुका नसुतेसम्म नै यो उपेक्षा पारमिताको त्यहाँ चाहिँ नि अभ्यास भइराखेको हुन्छ। जस्तो कि अब अहिले त मेलम्चीको पानी चाहिँ नि अलिअलि भए पनि दिन थाल्यो। अस्ति यो हिजो अस्तिसम्म 3-4 दिन अगाडिसम्म त पानीको हाहाकार जस्तै भइसकेको थियो। तर पनि प्रत्येक यो बौद्ध धर्मावलम्बी र चित्त फराकिलो भएको मान्छेहरू बौद्ध मात्र होइन, अरू धर्मावलम्बीहरू पनि उहाँहरूले कसै कहाँ पानी आएको छैन भने ए म कहाँ छ लिन आउनु भनेर भनेको छ। आफूलाई चाहिने र त्यो चाहिने भन्दा अलिक कटौती गरेर भए पनि अरूलाई पुर्याइरहेको छ। के को लागि भन्दाखेरि बिहान कसैलाई पानी भएन भने पूजापाठ गर्नको निमित्त चाहिन्छ, नुहाइधुवाइ गर्नको निमित्त चाहिँ चाहिन्छ, खाना पकाउनको निमित्त चाहिन्छ। आफूलाई त्यो पुग नपुग गरेर अरूलाई दिनु बिहान सबेरैबाट त्यहाँबाट प्रारम्भ हुन्छ यो उपेक्षा पारमिता, आफूलाई उपेक्षित गरेर अरूलाई पुर्याउने। त्यसपछि पूजा गर्दाखेरि आफूले खाने अन्नले पूजा गर्छ, त्यो चराचुरुङ्गीले पाउँछ, अर्को मन्दिरका चाहिँ त्यहाँ चाहिँ पालो बस्नेले खान पाउँछ, त्यो पनि अपेक्षित उपेक्षा नै भयो। त्यसै गरेर जब हामी कतै जान्छौँ, त्यो जाने बेला पनि चाहिँ के भन्दाखेरि प्राय म देखिरहन्छु यो वज्रयान बौद्ध धर्मावलम्बीहरू भनेको त गृहस्थ आफै कमाउनु पर्ने अनि कमाएकोले आफ्नो परिवार पनि पाल्नुपर्ने र त्यसलाई बचाएर पूजापाठको साथै अरूलाई सहयोग पनि गर्नुपर्ने। यसरी जाँदाखेरि कहिलेकाहीँ चाहिँ यो के मलाई महसुस हुन्छ भन्दाखेरि दुई थरीका मानिसहरू हामी बजारमा यो चाहिँ बाहिर जाँदाखेरि देख्छौँ। हेर्दाखेरि एकदम सम्पन्न जस्तो लाग्छ, बजारमा जाने बेलामा एकदम मोल मोलाइ गरेर सामान किनिरहेको हुन्छ, तर चाहिँ हेर्दाखेरि गरिब जस्तो, उसले सस्तो कि सामान किनिराखेको होला, तर किन्दाखेरि त्यो बेच्ने मान्छेहरू बुढाबुढीहरूले बेच्न आइराखेको छ कि अथवा कसले बेचिराखेको छ, प्राय ती व्यक्तिहरूले बुढाबुढीले बेचिराखेको त्यो सामानहरू किन्ने गर्छ। मोल मोलाई कहिले गरेको देख्दिनँ ती व्यक्तिहरूले। भनेपछि ती व्यक्तिहरूले त्यो बुढाबुढीले बेच्न आइराखेको अनि गरिबले चाहिँ त्यो चाहिँ दुई चार पैसा कमाउनुको लागि बेच्न आइराखेकोलाई जति भन्यो त्यति नै तिरेर किन्नु भनेको भने यो आफूले त्याग गरेर उसलाई केही जीविकोपार्जन होस् भनेर गरेको हो। यो पनि अपेक्षित उपेक्षाको अभ्यास नै हो। अब यसरी नै हामीले अनेक कुराहरूलाई हेर्दाखेरि यो भव संसार पृथ्वी भनेकै पुरा चाहिँ के भन्दाखेरि दुःखै दुःखको संसार। बलियोले निर्धनलाई चाहिँ थिचोमिचो गर्ने, धनीले गरिबलाई चाहिँ शोषण गर्ने, यस्तो बेला पनि फेरि चाहिँ यो कुनै धनी वर्गले पनि होइन यो मेरो कमाइ होइन, यो त सबैको कमाइ हो भनेर अरूलाई दान गरेको पनि देख्छौँ। गरिबले पनि मलाई अरूले दिन्छ भने मैले पनि अरूलाई दिनुपर्छ भनेर दान गरिरहेको पनि देख्छौँ। यो भनेको सबै विविधतामा एकताको अपेक्षित उपेक्षाको अभ्यासको उदाहरण हो।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, 10 पारमितामा उपेक्षा पारमिताको महत्त्वबारे जानकारी गराइदिनुहोस् न।
10 पारमितामा उपेक्षा पारमिताको महत्त्व अति नै छ। हुन त शब्दको रूपमा लिने हो भने उपेक्षा उप प्लस इच्छा अन्तर्गत धातुबाट लिन सकिन्छ। त्यस्तै गरी यो उपेक्षाको मुख्यतया नै सन्तोषी बन्नु, असन्तोषी नबन्नु, सारांशमा त्यो आउँछ। अनि त्याग्नु, बस त्याग्नु भन्नाले आफूले चाहेर त्याग्नु, बाध्य भएर त्याग्नु, त्याग्नै परेर त्याग्नु, त्यो पनि छ। तर उपेक्षाले जसरी त्याग्यो त्यो सन्तोषपूर्वक आफूले लिन सकिन्छ। यो तर्फबाट लिनु हो भने व्यवहारिक रूपमा कर्म र कर्मभोगमा लिन सकिन्छ। कुनै काम भयो, कुनै घटना भयो, कुनै दुर्घटना भयो, कुनै लाभ भयो, कुनै अलाभ भयो, जुन 8 लोक छ, 8 लोक धातु छ हैन, लाभ अलाभ, यश अयश, निन्दा चर्चा, प्रशंसा प्रशंसा, दुःख सुख भने चाहिँ यी कुराहरू भएको खण्डमा त्यहाँ आफ्नो कर्म भोग अनुसार लिन्छ। यसो भयो, यो त मेरै कर्म हो, मेरो कर्म अनुसार भएको, म कसैले दोष दिन्न। अनि कुनै प्राप्त भयो त ए मेरो कर्म, मैले पूर्वजन्ममा के राम्रो कार्य गरिराखेको होला, कसैले के दान गरेर आएको थियो होला, मैले कुनै राम्रो पुण्य लिएर आएको थिएँ होला, त मैले आज यो यस्तो प्राप्त भयो। भनौँ न, कसैको छोराछोरीहरू एकदम राम्रो पढ्ने खालको हुन्छ, आमाबाउले हेर्ने खालको हुन्छ, कतिपय छोराछोरीले इज्जत राख्ने खालको हुन्छ। अघि भने जस्तै आमा बाउको इच्छा नि चारजना अगाडि मेरो छोराछोरी राम्रो होस् भन्ने चाहना हुन्छ। त्यो कुनै लोभ होइन, त्यो इच्छा हो। इच्छामा पनि आफूले सन्तोष लिने नलिने अर्कै कुरो छ। अनि यहाँ यसरी उनीहरूलाई आफ्नो कर्म भोग अनुसार यो यस्तै हो भनेर लिन सकिन्छ। अनि यही तर्फबाट पनि कसैको वृद्ध आमा भइसकेपछि राम्रा राम्रा डाक्टर इन्जिनियर जस्तो छोराछोरीहरूले पनि त्यही आमाहरूलाई वृद्धाश्रममा राख्न लगेको हुन्छ। आमाहरूले के भन्छ, ती छोराछोरीलाई दोष दिँदैन, किन मेरो भाग्य यस्तो रहेछ, मेरो कर्मै यस्तो रहेछ भनेर आफैमा अडिट भएर बस्नुहुन्छ। त्यो पनि उपेक्षा हो, कसैलाई दोष दिएन। अनि कोही कोही त यस्तो पनि छ कि जानी जानी पनि गर्नेहरू छन्, त्यो आफ्नै आफैले कर्म भोग गर्नेहरू हो यिनीहरू। किनभने त्यसैले उपेक्षा सँगसँगै कर्म र कर्म भोगको कुरा पनि साथमा आउँछ।
गुरुजी, यहाँले अघि चतुर्ब्रह्म विहारमा उपेक्षा पारमिताको महत्त्वबारे संक्षिप्तमा बताउनु भएको थियो। 10 पारमिता र चतुर्ब्रह्म विहारमा उपेक्षा पारमिताको कतिको महत्त्व छ बताइदिनुहोस् न।
अब वास्तविक रूपमा भन्यो भने थेरवादको दश पारमिता र थेरवाद, महायान र वज्रयान तिनै यानमा चतुर्ब्रह्म विहारको त अति नै महत्त्वपूर्ण छ। दश पारमिता र चतुर्ब्रह्म विहारलाई वास्तविक रूपमा सफल पार्ने हो भने त्यो सफलताको श्रेय उपेक्षा पारमिता वा उपेक्षालाई नै जान्छ। किन भन्दाखेरि जबसम्म कोही पनि व्यक्तिले आफूले आफूलाई नै त्याग गरेर अरूको निमित्त म गर्छु भनेर चित्तलाई फराकिलो गर्न सक्दैन, तबसम्म के पनि काम हुँदैन। आफूले आफूलाई त्याग गर्न सकेन भने के त्यो व्यक्तिले दान गर्ला? ए मलाई नै चाहिने यो किन दिने भनेर भन्छ, दान दिँदैन। दान दिए पनि कस्तो वस्तु दान दिन्छ भन्दाखेरि शीलमा नपरेको, आफूलाई मन नपर्ने, आफूलाई काम नलाग्ने त्यस्तो वस्तु दान दिन्छ। भनेपछि अब त्यो काम नलाग्ने फाल्नै पर्ने, जुन अघि गुरुमाले भन्नुभयो नि उपेक्षा भनेको यो चाहिँ नि गर्नै पर्ने, गर्नु हुने र नहुने भनेर भनेको जस्तो। अब दान भन्ने कुरा आफूलाई पनि प्रयोग नहुने, अरूलाई पनि प्रयोग नहुने, त्यो लिएर फाल्नुपर्ने वस्तु दियो भने पक्कै पनि त्यो काम लाग्ने भएन, भनेपछि शीलमा परेन। अब त्यसले त्यो चाहिँ नि क्षान्ति चाहिँ नि पारमिताको चाहिँ नि त्यागको भावना आउने त कुरै भएन। त्यस कारणले के भन्दाखेरि उपेक्षा पारमिता वा चतुर्ब्रह्म विहारमा उपेक्षा भनेको त्यस्तो चाहिँ नि ज्ञान वा चाहिँ नि यो चाहिँ नि बुद्धि भनौँ, ज्ञान भनौँ वा चाहिँ त्यस्तो वस्तु हो, त्यस्तो समय हो जस्तो जुन चाहिँ वस्तु वा समय वा त्यो चित्तको चाहिँ नि उत्पत्ति भनेको आफूलाई आफूले नै त्याग गरेर म र मेरो भन्ने चाहिँ नि भावनालाई बिर्सिएर अरू र समाजलाई चाहिँ नि मैले राम्रो गर्नुपर्छ भनेर लाग्नु। अझ समाज भन्दा पनि कस्तो भन्दाखेरि त्यो समाज जुन समाज दुःखले पीडामा परिराखेको छ, बिरामी भएर कसैलाई चाहिँ अप्ठ्यारो परिराखेको छ, खान नपाएर भोकाइराखेको छ, जाडोमा चिसोले कठ्याङ्ग्रिराखेको छ, ती व्यक्तिहरूलाई कहिलेकाहीँ हामी देख्छौँ नि कतै जाँदाखेरि बाटोमा यो ठन्डी मौसममा चाहिँ जाडोमा गइराखेको हुन्छ, एकदम थुरथुर काम्दै चाहिँ त्यो चाहिँ लुगा लगाउने नपाएका व्यक्तिहरू हामीले भेटाउँछौँ। कहीँ बस्तीमा चाहिँ गरिब बस्तीमा पनि त्यस्तो देख्छौँ। त्यो बाटो हुँदै जाँदाखेरि आफूले जे लगाएको छ त्यो फुकालेर उसलाई लगाएर खुरखुर हिँड्ने। यो भनेको के भन्दाखेरि आफ्नो जाडोलाई प्रवाह नगरिकन, आफ्नो भोकलाई प्यासलाई प्रवाह नगरिकन अरूको जाडो, अरूको भोक, अरूको प्यास मेटाउनुको निमित्त त्याग गर्ने भनेको यो उपेक्षा, आफूले आफूलाई उपेक्षा गर्न सक्यो भने मात्रै उत्पत्ति हुन्छ, उत्साहित हुन्छौँ र हामी पारङ्गत हुन सफलता मिल्छ। त्यस कारणले चाहे त्यो थेरवादको दश पारमिता भनौँ, चाहे थेरवाद महायान र वज्रयानको चतुर्ब्रह्म विहार भनौँ, हुनसक्छ अरू धर्ममा पनि यस्तै, जसले त्याग गरेर दिन्छ, जसले त्याग गरेर अरूको हित र उपकारमा लागिपर्छ, त्यो भनेको नै उपेक्षित रूपमा आफूलाई उपेक्षा गरेर अरूको हित र उद्धार गर्ने, अरूको दुःखलाई साथ दिने, अरूको दुःख आफूले लिएर आफ्नो सुख अरूलाई दिने, यो जस्तो महत्त्वपूर्ण कुरा अरू हुनै सक्दैन। त्यस कारणले दश पारमितालाई सफल पार्न, चतुर्ब्रह्म विहारलाई सफल पार्न, अझ भन्ने हो भने बुद्धत्व मार्गमा चित्तलाई फराकिलो गरेर अगाडि जानको निमित्त यो उपेक्षा पारमिता वा उपेक्षाको सर्वोत्कृष्ट महत्त्व हुने गर्दछ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, पारमिताबाट पारङ्गत हुनको लागि उपेक्षा पारमिताको आवश्यकता छ, बताइदिनुहोस् न।
कुनै पनि कुराबाट पारङ्गत हुनलाई नै चाहिन्छ उपेक्षा पारमिता, चाहे त्यो अदृश्य होस् या दृश्य होस्। भन्छन् नि अन्डरस्टुड पनि हुनसक्छ कतै। हुन त यसको उपेक्षा पारमिताको लक्षण नै साँच्चै भने शान्त रूपबाट लिने, मध्यस्थ रूपमा बस्ने, यसको लक्षण नै यो हो। त्यसैले नै ध्यान गर्ने ध्यानीहरूलाई उपेक्षा पारमिता अति महत्त्वपूर्ण छ। जो व्यक्ति ध्यानी हुन्छन्, ध्यान गर्छन्, चाहे घरमा गर्नु, चाहे कुनै जङ्गलमा गर्नु, चाहे वनमा गर्नु, चाहे कुनै तपोवनमा जानु, चाहे धर्मसिंहमा जानु, हैन, चाहे विपश्यनामा जानु, चाहे आनापानमा पुग्नु, जहाँ जानु भए तापनि ध्यान त आखिर ध्यानै हो। यी ध्यानका लागि यो उपेक्षा पारमिता अति आवश्यक। तटस्थ रूपमा बस्ने अनि आफैले आफैले सान्त्वना रूपबाट लिन। त्यसैले नै यो तटस्थ रूपमा बस्ने ध्यानीहरूले त ध्यान गरेर बस्नुहुन्छ, गृहस्थीहरूले आफ्नै गृह कुलको ध्यान रूप हुन्छ, ताकि एक बुवाले आफ्नो सन्तानलाई समान रूपमा तटस्थ रूपमा बस्नु पर्यो, एक आमाले आफ्ना छोरी बुहारीहरूलाई समानता रूपमा लिनु पर्यो। मेरो छोरीलाई राम्रो खाना आराम चाहिन्छ, उसलाई सुख चाहिन्छ भने मेरो बुहारीलाई पनि राम्रो खाना र आराम सुख चाहिन्छ भनेर विचार गर्नु सकेमा, तटस्थ रूपमा आउन सकेमा त्यहाँ शान्तको सृजना हुन्छ अनि एक आमाको रूपको ध्यानी त्यहाँ सफल हुन्छ। जस्तै हामी कतै गएर ध्यान बस्न गएमा, ध्यान बस्दाखेरि त हामीले सर्वप्रथम त यो इन्द्रियलाई नै बन्द गरेर बस्छौँ, इन्द्रियलाई सक्षम पार्छौँ अनि आफ्नो शरीर अन्तर्गत ध्यानको आनापाना सुरु गर्नु या पेटबाट हेर्नु या श्वास प्रश्वास हेर्नु, केही न केही हेर्नु, चाहे जपमाला नै जप्नु, चाहे कुनै देव देवीको आराधना गर्नु, आखिर ध्यान ध्यानै हो। ती अन्तर्गतमा त्यो तटस्थ रूपमा आफ्नो शरीरलाई एकरूपताबाट हेर्न नसकेमा, उपेक्षा भावले यस शरीरलाई सबै ख्याल गर्न नसकेमा कतै कान दुखेर आउँछ, कतै कान चिलाएर आउँछ, कतै बाहिरको आवाजले डिस्टर्ब गर्छ। यी कुराहरूलाई शान्त रूपमा तटस्थ रूपमा लिन सक्न नै उपेक्षा पारमिता हो। उपेक्षा पारमिताले एक आपसमा एकसरी गाँसिराखेको हुन्छ। हामी सुखमय जीवन बन्न ध्यान बसेर सफलता पाउनु पनि सुखमय जीवन बन्नु हो। एक घरको गृहिणीको मूल्य भएर स्थिरपूर्वक राम्रो बस्नु पनि सुखमय जीवन बन्नु हो। त्यसले त्यति मात्र होइन, एक विद्यार्थीले आफ्नो इक्जाम सफल पार्न, पढाइ सफल पार्न पढ्नको लागि पनि त्यही उपेक्षा पारमिता नै अप्नाउनु पर्छ। किनभने उसले म जबसम्म यो पढाइ सकिँदैन तबसम्म म यो चञ्चल काम गर्दैन, भोज जाँदैन, कुनै प्रोग्राममा जाँदैन, म आफ्नो पढाइलाई पहिला महत्त्व दिन्छु भनेर ऊ अगाडि सरेर सबै कुरालाई त्यागेर तटस्थ रूपमा बसेर शान्त रूपमा आसन स्थिर नगरिकन उसले सफल पार्न सक्दैन। त्यसैले भित्र होस् या बाहिर होस्, जहाँ तहीँ पनि हामीले देख्ने नदेख्ने रूपमा यो पारमिता अति महत्त्वपूर्ण छ। हाम्रो जीवनमा यो पारमिताले सधैँभरि सहयोग गरिराखेकै हुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, कार्य सफलतामा उपेक्षा पारमिताको कस्तो योगदान रहन्छ बताइदिनुहोस् न।
कार्य सफलतामा उपेक्षा पारमिताको योगदान महत्त्व जुन अहिले भर्खरै गुरुमाले भनिहाल्नुभयो, हामी सफलताको निमित्त अत्यावश्यक कुरालाई पनि त्याग गर्छौँ, यो नै सफलता हो। अब कार्य सफलतामा विशेष गरेर उहाँले गुरुमाले उदाहरण दिनुभएको छोराछोरी हुर्काउनको निमित्त बाबुआमाले गर्ने त्याग। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विशेष गरेर यो विकासोन्मुख राष्ट्रहरूमा अझ मध्यम वर्गका व्यक्तिहरू, तल गरिब वर्गकाहरूले छैन भनेर भन्न सक्छन्, धनाढ्यहरूले पनि मजाले खानपिन पाउँछन्, तर मध्यम वर्गका व्यक्तिहरू, विशेष गरेर मध्यम वर्गका व्यक्तिको परिवारको बाबुआमाहरू के हुन्छ भन्दाखेरि घरमा खाना पाकिराखेको हुँदैन, जति छ त्यो खाना पकाएर बालबच्चालाई खुवाउँछ। अनि बालबच्चाले अलि समझदार पर्यो भने बाबाले खाएको खोइ त, मामीले खाएको, आमाले खाएको खोइ त भनेर सोध्यो भने मलाई भोक लागेको छैन भनेर भन्छ। त्यो भनेको एउटा कठिन त्याग। बच्चालाई भन्दा बढी खाना त बाबुआमालाई चाहिन्छ, तर पनि केही पनि नखाइकन आफ्ना बालबच्चालाई खुवाउनु। किन भन्दाखेरि बालबच्चालाई हुर्काउन पायो भने भोलि यिनीहरूले दुःख पाउँदैन भनेर। यो एउटा बालबच्चाको सफलताको निमित्त बाबुआमाले गर्ने, आफूलाई उपेक्षित गरेर बालबच्चाको अपेक्षा राख्ने उपेक्षा पारमिता। अर्को कुरा के हुने गर्दछ भन्दाखेरि जब हामी यो समाजमा अलिकति चेतनशील भइदिन्छौँ। चेतनशील भनेको कसरी हुन्छ भन्दाखेरि चित्तबाट देख्ने। यो हाम्रो पञ्च इन्द्रियमध्ये आँखाबाट देख्ने भनेको त क्यामेरामा यो चाहिँ नि कार्ड र रिल नभएको के नि लेन्स मात्रै भएको चाहिँ नि क्यामेरा जस्तै हो, यदि चित्तले त्यहाँ काम गरेन भने। त्यो अवस्थामा चित्त फराकिलो गरेर अरूको निमित्त राम्रो गर्ने भनेर सोच्नु र अरूलाई चाहिँ नि यो राम्रो सोचेर अरूलाई राम्रो गर्नु भनेको नै एउटा उपेक्षा पारमिता, उपेक्षाको सफलता हो।
अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म हाम्रो गुरुजी र गुरुमालाई केही प्रश्नहरू राख्नेछु भन्दै म गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, बुद्धकालीन केही घटनाहरूका साथ उपेक्षा पारमिताको बारेमा केही जानकारी गराइदिनुहोस् न।
उपेक्षा पारमी भनेको आजको मात्रै होइन, भोलिको पनि हो, हिजोको पनि हो। त्यसैले आजको दिनमा त हामीले धेरै कुराहरू यसबाट सिक्छौँ, सिकाउँछौँ, आफूले अध्ययन गर्छौँ, आफ्नो जीवनमा प्रयोग गर्छौँ। हिजोको युगमा पनि यो थियो, ताकि बुद्धकालीन युगमा आजभन्दा 2600 वर्ष अगाडि तथागत सम्यक सम्बुद्ध सिद्धार्थ गौतम बुद्ध बुद्ध भइसकेपछि उहाँले आफ्नो जीवनमा 45 वर्षसम्म हरेक ठाउँ ठाउँ, हरेक बाहा बही भने जस्तै हरेक बाटो हरेक ठाउँमा प्रचार प्रसार के को धर्मको गर्नुभयो। मान्छेले प्रचार प्रसार आफ्नो स्वार्थको लागि गर्छ, चुनाव आएमा भोट माग्न प्रचार प्रसार गर्छ, व्यापार गर्न विज्ञापन गर्छ, आफ्नो सामान बिकाउन। यस्तै गरेर तर तथागतले प्रचार प्रसार के को लागि गर्नुभयो? धर्मको लागि। हामी जस्ता पृथकजनहरूको लागि केही बोध होस् त्यसको लागि। त्यति मात्रै होइन, उहाँले देवगण, मनुष्यगण, यक्षगण सबैको लागि नै प्रचार प्रसार कसरी गर्नुहुन्छ? एक रुख मुनि बसेर बिहानको 2-3 बजेदेखि समयदेखि लिएर रातको 12 बजेसम्म पनि उहाँले धर्मको प्रचार प्रसार, धर्मको प्रवचन गर्नुहुन्छ, धर्म उपदेश गर्नुहुन्छ। देवगणहरूलाई भिन्दै, मनुष्यगणहरूलाई भिन्दै, त्यसमा पनि मानव मात्रको स्वभाव बुझेर मनोवैज्ञानिक रूपबाट उहाँले के चाहिन्छ हो हेरिदिनुहुन्छ। त्यही अन्तर्गत यो उपेक्षा पारमिता अन्तर्गत उहाँले आफ्नो जीवनमा उहाँको त थुप्रै शिष्यहरू छन्, उहाँको थुप्रै भिक्षु भिक्षुणीहरू छन्, उहाँको आफ्नो शासनमा भिक्षु सङ्घ भिक्षुणी सङ्घ छन्, त्यसभित्र पनि श्रामणेरहरू छन्, अनागारिकाहरू छन्, भिक्षुणीहरू छन्। उहाँले आफ्नै दाजुभाइलाई भिक्षु बनाउनु भएको थियो, ताकि देवदत्त, ताकि आनन्द भिक्षु, ताकि आफ्नै कुलमा काम गर्ने एक साँच्चैकै योग्य कालो दाई जस्तोलाई भिक्षु बनाउनु भयो। त्यसै गरी आफ्नै आमा प्रजापति गौतमीलाई भिक्षुणी बनाउनु भयो, आफ्नै श्रीमती यशोधरालाई भिक्षुणी बनाउनु भयो। यस्तै गरी उपासक उपासिकाहरूमा पनि थुप्रै महत्त्वपूर्ण उपासक उपासिकाहरू छन्, जहाँ कि अनाथपिण्डक जस्तो महाजन, बिम्बिसार जस्तो महाराज, अजातशत्रु जस्तो राजा, अनि उपासिकाहरूमा पनि अम्रपाली जस्तो, श्यामावती जस्तो, उत्तरा जस्तो, यी कुराहरू त आफ्नो ठाउँमा छ। तर यी कुराहरू पनि उहाँले कसरी उपदेश दिनुभयो, कसरी उनीहरूलाई ठाउँमा लिनुभयो, यी कुरामा लिनुभयो भने उपेक्षा पारमिता अन्तर्गत उहाँले दिनुभएको मुख्यतया एउटा कुरा, देवदत्त पनि उहाँकै भाइ हो। देवदत्त भने तथागत सम्यक सम्बुद्धलाई आफू ईर्ष्या भएर ऊ जस्तै म पनि बुद्ध बन्न सक्छु भने उहाँलाई हत्या गर्न धेरै प्रयास गर्नु भएको मान्छे हो देवदत्त। त्यसको तुलनामा आफ्नै छोरा, एकमात्र छोरा राहुल कुमारलाई, जसलाई 7 वर्षमा उहाँले प्रव्रजित गर्नुभएको थियो, ऊ पनि हो। तर उसले यो देवदत्त मलाई मार्न खोज्ने, यो भिक्षु भए तापनि मलाई मन पर्दैन कहिले पनि भन्नु भएन। उसको सबै कुरालाई लिनु भएर पनि, पचाउनु भएर पनि उसलाई सधैँभरि मैत्री नै दिनुभयो, उपेक्षा रूप नै बस्नुभयो। राहुल कुमार मेरो एक्लो छोरा हो, मैले 7 वर्षको समयमा भिक्षु बनाएको, यसलाई म अलि लाल प्यार गर्छु, यसलाई अलि मिठो खुवाउँछु, यसलाई अलग्ग स्ट्यान्डर्डले राख्छु, यसलाई एउटा महत्त्व दिन्छु भन्नु भएन। ऊ बुद्ध शासनको छोरा हो, त्यसैले उसलाई पनि एक तटस्थ भावमा मैत्रीपूर्वक, उपेक्षापूर्वक, करुणापूर्वक नै उहाँले व्यवहार गर्नुभएको नै एक सबभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने 2600 वर्ष अगाडिको कुरा आज हामीले एक शिक्षाको रूपमा लिइराखेको छौँ, अरू होइन। त्यसैले यो जस्तो बुद्धकालीन महत्त्व घटनाक्रम केही हुँदैन।
धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न, अब अन्तिम प्रश्न हाम्रो गुरुजीलाई राख्न चाहन्छु। हजुर गुरुजी, अब उपेक्षा पारमिताको बारेमा यहाँले पनि महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण कुरा बाँकी छ भने जानकारी गराइदिनुहोस् न।
धेरै कुरा त गइसकेको छ। अहिले अन्तमा पनि गुरुमाले धेरै बुद्धकालीन समयको चाहिँ उदाहरणहरू दिनुभयो। यही सन्दर्भमा केही कुराहरू म थप्न चाहन्छु। शाक्यमुनि सिद्धार्थ गौतम राजकुमार दरबारको सुख शैललाई त्याग्नु के को लागि भन्दाखेरि सबैको दुःख मेटाउन उपायको खोजीमा। यो नै उपेक्षा पारमिताको सबैभन्दा महत्त्वपूर्ण उदाहरण हो भनेर मलाई लाग्छ। त्यसै गरेर दरबारको सुख शैल आफूले त्याग्नु र अर्कोतर्फ चाहिँ नि आफ्नो श्रीमती यशोधरालाई त्याग्नु अनि छोरा राहुललाई त्याग्नु, त्यो पनि के को लागि भन्दाखेरि सबैलाई सुख दिलाउने, यो दुःखबाट मुक्त गर्ने यो सत्य मार्गको खोजीमा, यो पनि उपेक्षा पारमिताको नमुना हो। त्यसै गरेर वृद्ध बाआमालाई चाहिँ त्याग्नु, जसले लालन पालन गरेर चक्रवर्ती राजा बनाउनको निमित्त चाहिँ अनेक उपाय गरे, उहाँहरूको चित्तमा चोट पुग्ने गरेर चाहिँ त्याग गरेर यो सत्यको खोजीमा, दुःखलाई मुक्त गर्ने खोजीमा जानु पनि यो चाहिँ उपेक्षा पारमिता नै हो। त्यसकारणले के भन्दाखेरि उहाँले त्यति मात्रै गर्नु भएन, जब बुद्धत्व प्राप्त गर्नुभयो मृगदावन चाहिँ सारनाथमा, अहिले पनि यो भग्नावशेषमा तपाईँहरू कोही पनि जाँदाखेरि देख्न सक्नुहुन्छ, आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई चाहिँ नि काबुमा राख्न सकोस् भनेर यसरी मुख छोपेको बाँदर, कान थुनेको बाँदर, आँखा छोपेको बाँदरको त्यहाँ तीनवटा मूर्ति छ। यो भनेको पञ्च इन्द्रियलाई चित्त चञ्चल चाहिँ नि मनलाई नियन्त्रणमा राखेर त्यसलाई चाहिँ नि एकदम एकै ठाउँमा केन्द्रीकृत गरेर भड्किन नदिएर अरूको हित र उपकारमा, अरूको अपेक्षा, सुखको अपेक्षा गर्दै धर्म देशनाको प्रारम्भ सारनाथबाट गरेको पनि यो पनि उपेक्षा पारमिताको अपेक्षित सबैभन्दा उत्कृष्ट नमुना नै हो।
धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अब भने हाम्रो समय सकिसकेको छ। यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ उपेक्षा पारमिताको बारेमा। मैले अघि पनि भने यहाँहरूलाई, आज हाम्रो गुरुजी र गुरुमा अलिक अस्वस्थताका बावजुद पनि उहाँहरूले यति अमूल्य समय हामीलाई दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र प्राविधिकबाट साथ दिनुहुने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। र यति बेलासम्म धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्।
भवतु सर्वमङ्गलम्।